ल फक म्याच गइहाल्यो नि यार। ल है गाइस, अब अहिले चाहिँ यहाँ एयरपोर्टमा है यस्तो भिड छ है एयरपोर्टतिर है, अहिले बस्ने ठाउँै नदिएर अहिले म चाहिँ यहाँ हिँडिरहेको है। ल यो समय चाहिँ 8:47 कति भयो है। यो समय भने चाहिँ यो अहिले यहाँको चाहिँ है एयरपोर्टको टिप भट्टाभट पाउँछ कि फेरि है साथीहरू, यति कुरा चाहिँ याद गरेर राख्नु होला। एयरपोर्टको टिप चाहिँ भट्टाभट भट्टाभट पाइन्छ है यहाँ चाहिँ। किनकि अब यो यतिखेर अहिले ठ्याक्कै के भन्छ अरे, जाने समय र अनि यो ऊ हुने समय हुने हेर्नु न यहाँ क्या टिप भट्टाभट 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 आइरहेछ है। अब म नि एकछिन यहाँ अगाडि बस्छु है, एकछिन अब त्यहाँ अगाडि त बस्नु थिएन, उता ट्राफिक छ, एकछिन अब यतै बसिदिनु पर्ला जस्तो, एकछिन यहीँ बसिदिनु 2 मिनट, एकछिन 2 मिनट यहीँ बसिदिन्छु है। अब उता अगाडि हुन्छ ट्राफिक चाहिँ नमिल्ने हो, त्यो पनि अब एकछिन बसिदिउँ है। एउटा उताको टिप पाउँछ भनेको पाएन क्या कीर्तिपुर। त्यही हो गाइज। ल है अहिले चाहिँ यहाँ एयरपोर्टमा छु है, रमाइलो भइरहेछ है। यस्तो प्याक छ नि है अहिले एयरपोर्टमा। अब यहाँबाट यस्तो देख्छ कि देख्दैन है त, है देख्दैन होला है। भने यो गोकर्णेश्वर पनि होइन, हाम्रो यहाँ के हुन्छ भने है यो डिमान्ड भन्ने हुन्छ है, डिमान्ड। अनि यो जस्तो कि डिमान्ड भन्यो नि, अब यहाँ त अहिले रहन्छ क्या डिमान्ड है, कि मेरो नेट स्लो भएर चाहिँ नदेखा होला है। ए रह्यो, देखा देखा। अब यो जस्तो कि अब यहाँ यो पर्पल पर्पल लाइनहरू छ नि, टोखा होइन, टोखा नजाने, Tokha we are not going Tokha है। यो डिमान्ड भने चाहिँ है, यो लो र हाई भनेको छ नि, यो अलिकति निलो बत्ती बलेको भने चाहिँ यो अलिकति लोवाला ठिक्क हुन्छ है। अनि यो हाईमा भने चाहिँ एकदम बेसी क्या, एकदम बेसी, यो बेसी बेसी रेटमा गरिदिन्छ है। अब अहिले एकछिन यहाँ यस्तो टिप हेरौँ, हुन त यहाँ बस्न नदेला र अहिले ट्राफिक ल्यायो भने फेरि ल्याङ गर्ला फेरि यार। अहिले चाहिँ ठ्याक्कै यहाँ 9 बज्न लागेको छ है, 9 बज्न लाग्छ। अब यहाँ बुझ्दै आएको, अब यो 9 बजे मैले भन्नु त पहिल्यै बुझे हो है, 8 8:30 बजेतिरको छ भने तपाईँको यो एयरपोर्टको टिप चाहिँ समात्नु है। अनि ठ्याक्कै एयरपोर्टमा फेरि त्यहीँको त्यहीँ क्या हुन्छ क्या सबै। यहाँ हेर्नु न एउटा ललितपुरको छ है। अब यो चाहिँ जाने कि नजाने भयो क्या फेरि, अब 300 कतिको हान्नु नहान्नु पर्ला भने नि यो ठ्याक्कै ललितपुर धेरै उता पनि रहन्छ यो नहान्ने, हामी नहान्ने। चोबार ग्राउन्ड काठमाडौँ रे, बिजिमल कोटेश्वरदेखि बिजिमल होइन धेरै टाढा पर्छ कोटेश्वर है। बाल शिक्षा भक्तपुर, भक्तपुर होइन जाने होइन। अब अहिले चाहिँ म जाने भनेको जगती रे, जगती त टाढा पर्छ यार। अहिले म जाने भने चाहिँ कलङ्की, किर्तिपुर, कालीमाटी है, बल्खु, कुलेश्वर है, सानेपा त्यो साइडतिर पाएँ भने चाहिँ जान्छु है। किर्तिपुरको पाएँ यार। ल जम्मा 514, फक म्याचिस दिएको उठाएन यार। यार न यार मासला। Nepal Telecom Kirtipur ring road भन्छ, त्यो किर्तिपुर पुरानो चौकीको त्यो साइडतिर होला है सायद, मलाई त्यहीँ जस्तो लाग्यो त्यो नेपाल टेलिकम। ल त गाइज है, अब अहिले एकछिनमा मैले चाहिँ यो भिडियो फुल भिडियो चाहिँ बनाएन, यो यतिकै यो सानोतिनो मात्र बनायो है। अनि फुल भिडियो अहिले बनाएको छैन किनकि खासै अहिले काममा जाँदिनँ है म। त्यस्तो कस्तो नमाने क्या यार, यसले मान्दै हुन्थ्यो भनेको यार। नेपाल टेलिकम 488 508, 508मा त के जाने यार, तर पनि हिँडिदिने हो, नो वरी होइन। अनि अब अहिले साथीहरू यस्तै हो है, एयरपोर्टमा छु। अब हामी पनि कहिले जाने हो एयरपोर्टमा,
यहाँबाट जान दिन्छ?
यहाँबाट दिन्छ। यो मुनि चाहिँ के हो भने बेलुका यो मान्छे आउने, मान्छे ल्यान्ड भएर त्यहाँ आउने मान्छे चाहिँ त्यहाँ हो मुनि है। मलाई पनि थाहा थिएन है, अस्ति अब भर्खर भर्खर आएर मैले बुझेँ हो। मान्छे उड्ने ठाउँ चाहिँ यताबाट भइहाल्यो, त्यो त सबलाई थाहा होइन। अनि कलङ्की स्थान चन्द्रगिरी, अनि उड्ने फ्लाइट चाहिँ यताबाट उ गर्ने है। अनि त्यसपछि ल्यान्ड भएर यताबाट निस्किन्छ है। अनि डोमेस्टिक भने चाहिँ अब अलि उतै भइहाल्यो, मलाई त्यो पनि थाहा थिएन डोमेस्टिक के हो कसो हो भनेर, अनि पछि पो थाहा भएन। अनि यहाँ डिपार्चर यो भइहाल्यो, अनि उता अर्को भइहाल्यो है। जिस्का हो क्या हो हेर्नु न यार, यहीँदेखि यो बिजिमल त अब यहाँ धेरै टाढा छैन नि त, 900, 930, 808 देखाएको छ। योमा यस्तो मान्छेहरू चाहिँ फेरि जिस्किरहेको हुन्छ है फेरि यो मसला झारे।
हेलो,
हजुर, अराइभल गेटैमा छु हजुर।
ल गेट टाइम बस्नु, म यो माथि नै छु, यस्तो टर्निङ लिएर आइहालेँ है।
ए ल ल, म गेटैमा छु, बाहिर भित्रै छु ल।
ए हुन्छ हुन्छ ल। सुन्नु न, हेलो हेलो। ल त गाइज है, अब उहीँ मुनिबाट एउटा टिप समातिहालेँ है। अब जानै पर्यो होइन। अब किर्तिपुरको टिप पाएँ 500 कति, अझै हाईमै जान्थ्यो है, 500 कतिको मात्र हाने है मैले यो बिचको 500 कति 61को टिप हो। अघि 551को टिप थियो, तर 600 पाएँ, तर यो पनि 600 पाइदियो भने 1200को कमै हुन्छ दुई टिपमा है। ल त गाइज अब अहिले हेर्दै गर्नु होला, अब यहीँ मुनि छ है एराइभल गेटमा है। जाउँ होला अब हामी किर्तिपुरतिर है। अब सबैजना अलिकति हेर्दै गर्नु चाहिँ होला, अहिले त हुँदैन यस्तो प्याक, सायद अब यतिखेरमा चाहिँ प्याकै हुन्छ है। त ल गाइज अब अहिले हामी जाउँला उतैतिर, उतै गएर हामी बाँकी कुरा किर्तिपुरमा गरौँला है त गाइज। ल यति भनेर अहिले राखिदिउँ है, धेरै लामो भिडियो नगरौँ, सर्ट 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 हान्नुपर्छ कि। ल ल है अब गाइज किर्तिपुर आइपुग्यो है। अब हामी अब यताबाट यहाँ बल्खु यता यहाँ साथी बाटो जाँदैछौँ है। आज काममा धेरै गइँदैन होला है। त अब कति 1200 उठ्यो है, यताबाट पनि 600 आयो है। 1200 रुपियाँ दुई टिपमा 1200 रुपियाँ हाने। फेरि कहिलेकाहीँ चाहिँ यस्तै टिप हुन्छ, कहिलेकाहीँ चाहिँ फेरि हुँदैन है। फेरि जहिले हुन्छ भन्ने छैन, कहिलेकाहीँ चाहिँ थोरै थोरै पनि उठ्छ। यो अब हुन त टाढैकै टिप हो, टाढैकै टिप हो है। अब उहाँदेखि किर्तिपुरसम्म भन्ने त धेरै टाढै हो नि होइन र। र त्यही हो गाइस, अब हामी जाउँ है यताबाट। अब चार्ज पनि छैन गोप्रोमा है धेरै। अब यहाँ अहिले यहाँ किर्तिपुर त्रिभुवन युनिभर्सिटी आइसक्यो भनौँ न है। यो पहिला चाहिँ अब ए अनि एउटा कुरा है, अब यहाँ के भन्नु छ भने है मलाई है, यो एयरपोर्टमा अघि यार कस्तो रिस उठ्यो क्या अब है, त्यो गार्ड देखेर क्या है। अब भर्खर आएको एक सेकेन्ड पनि भएको छैन क्या त्यहाँ, सिटी बजाएर ल ल ल छिटो छिटो फेरि मान्छे त्यहीँ बाहिर छ क्या, फेरि त्यहाँ सामान अब हालिरह छिटो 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 भन्या भन्या छ है, भन्या भन्या छ है। अब यस्तो के अब होइन, भित्र आइसकेपछि प्यासेन्जरहरूलाई त राम्रोसँग चढ्नु दिनु पऱ्यो नि, हतार हतार गरेर हुन्छ र होइन। हुन त ल माने मैले गाडी त धेरै धेरै हुन्छ, तर त्यहाँ गाडी थिएन त्यो सिचुएसनमा हो नि त होइन। अनि यता साइडबाट गएर त जाने बाटो पनि छ क्या, तर पनि अब खै के हो के अब यस्तो खै अलिकति उ गरे हो कि है, ट्याक्सीवालाहरूलाई प्राइभेटहरूलाई अब अलिक खासै नभन्ला है, ट्याक्सीहरूलाई पनि अब नभन्ला। अब खै मलाई चाहिँ त्यस्तो लाग्यो कि है अब, किनकि त्यहाँ प्राइभेट गाडीहरू पनि अगाडि पछाडि थियो क्या त्यहाँ होइन, उनीहरू चाहिँ त्यहाँ अगाडिदेखि नै बसेको थियो, तर त्यहाँ उनीहरूलाई चाहिँ केही नभन्ने है। म आएको त्यहाँ एक सेकेन्ड पनि भएको छैन, मान्छे त्यहीँ छ है। अनि सामान छिटो छिटो मैले हाल्नु भनेर भनेँ, अनि त्यसपछि अब त्यहाँ हाल्दैछ अनि हाल्दैछ, अनि उनीहरू अब त्यहाँ हतार हतार गरेर हुन्छ र भने होइन। के अब के ट्याक्सी मात्र होइन कि केही पनि त्यहाँभित्र छिर्नै दिनु भएन होइन, छिर्नै दिनु भएन कि गाडी नै त्यहाँ भित्र छिर्ने त्यो नियम त्यस्तो बनाउनु पऱ्यो। अनि त्यो भयो भने मान्छेहरू पनि अब बाहिरै आउनुपर्ने बाध्यतै हुन्छ। अब गाडीभित्र नछिरेपछि त भरे बाहिर रोडमा त अब त्यहाँ पिकअप गर्न मिल्छ नि होइन, त्यही हो होइन। अब त्यहाँभित्र अब गाडी छिर्ने भइसकेपछि पिकअप कि गर्नु दिनु नत्र किन त्यहाँ ट्याक्सी छिराउनु दिनु होइन। के त्यहाँ ल है यहाँ गाडी चाहिँ यहाँ आइसकेको छ, तपाईँहरू अलि अगाडि आउनु भन्ने हो कि के हो है। त्यही हो, अलिकति अब बुझिदिनु पर्छ। अब मैले अब पहिला नै अब एउटा भिडियोमा भनेको त भन्नु त भनेको छु होइन, हामीलाई पनि यो एक ठाउँमा रोकिराख्नु मन लाग्दैन क्या है। जहाँबाट अब यहाँबाट मान्छे पाइसकेपछि तुरुन्तै हिँडेर अर्को टिप खोजिहालौँ भन्ने हुन्छ है। अब त्यही हो, अब के सोच्नुहुन्छ है, अब त्यही हो। अब हामी चाहिँ अब त्यस्तो कुरेर बस्न हामीलाई पनि टाइम पनि छैन र अनि त्यसपछि मन पनि हुँदैन क्या, किनकि हामीलाई जति चाँडो त्यहाँबाट टिप त्यो सकायो त्यति चाँडो हामीलाई अर्को टिप पाइन्छ है। अनि हामीलाई त्यहीमा पनि फाइदा पनि हुन्छ क्या, हामीलाई पनि त्यहाँ कुरिराख्नु पर्ने छैन है। अब मान्छेहरू त्यहाँ अब गाडीभित्र छिरिसकेपछि कि मान्छे पिकअप गर्नु दिनु पऱ्यो, अब त्यही हो है। अब त्यो चाहिँ अलिकति मलाई अलिकति चित्त बुझेन है गाइज। अब त्यही हो, अब अरू भने चाहिँ अब त्यस्तै हो है। अब यहाँ टर्निङमा चेकिङ पनि हुनसक्छ है, फेरि यो ठ्याक्कै यो त्रिभुवन युनिभर्सिटीको गेट आयो है, अनि अब यहाँ चाहिँ चेकिङ पनि हुनसक्छ, एकछिन अब साइडमा राख्नुपर्छ फेरि। अब त्यही हो कि गाडी एयरपोर्टको नियम लागु कि त्यस्तो हुनुपर्छ है। अब म तपाईँ ट्याक्सीभित्र छिरिसकेपछि प्यासेन्जर हाल्ने एकछिन टाइम चाहिँ दिनु पऱ्यो क्या है। अब बाहिर नै अब कि गाडी त्यहाँभित्र मैले भने नि गाडी त्यहाँभित्र छिर्ने ठाउँै नभइसकेपछि त उनीहरूलाई पनि बाहिर आउने बाध्यतै हुन्छ। बाहिर आएपछि हामीलाई रोडबाट पिकअप गर्नु पनि सजिलो हुन्छ।
होइन। अब त्यही हो, अब अलिकति बुझ्नु होला है। अब मैले यो गर्नै पर्छ भन्ने त छैन है गाइज, यति है त। ल चार्ज छैन अहिले, फेरि एकछिन भनौँला है। त्यही हो मेरो अब अन्तिम भनाइ पनि त्यही हो। एयरपोर्टमा चाहिँ है त्यो अलिकति यसो अब हामी पनि काम गरेर खाने हो है। यत्तिकै त अब त्यहाँ बसिराख्नु मन लाग्दैन कसैलाई पनि, मलाई मात्र होइन कसैलाई पनि त्यहाँ बसिराख्नै मन लाग्दैन क्या, कोही कुनै पनि ट्याक्सी ड्राइभरहरूलाई त्यहाँ फोकटे जति चाँडो पाए टिप पाए जाउँ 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 हुन्छ, मलाई पनि त्यस्तै हो होइन। ल अहिलेको लागि चाहिँ यति भनेर ल राखिदिउँ है त गाइज। ल सी you again guys है। यहाँ बल्खु चोकमा हेर्नु न यार गाइज, तेलको लाइन आम्मामा हेर्नु न यार, थैट के विधि तेलको लाइन हो यार यस्तो यो, के विधि तेलको लाइन हो यार यस्तो यो, सर्टेज हुन्ला र के के हो? सुन है, यहाँ साथीले फोन गर्यो, के विधि हो यो, यसो अलिकति जानकारी हामीलाई पनि पाऊँ है, के हो तेलमा ऊ हुन्ला र, मलाई त थाहा हुँदैन है। अब त्यो दाइलाई एकचोटि म भोलि पनि सोध्छु है, कस्तो लाइन यार त्यो बिचै बाटो छिक्ने गरी लग्यो त्योमा, के हो के हो त्यस्तो। ल ल ल अहिले गाइज अब यति हो है। अनि बत्तेर आएर हुन्छ है, ऊ हेर्न हेडलाइटै छैन क्या, मादर चोदहरू गर्छ, टेपर टेपर लोड हिँड्छ यार। एयरपोर्टको बारेमा चाहिँ मैले त्यही पनि भन्छु कि अलिकति चित्त नबुझेको गुनासो है, अब यसो सुन्दैन होला हाम्रो पनि कुनै कुनैले है। अब त्यहाँ झन् अझै त्यही गाड भाटामा सुन्यो भने झन् अझै राम्रो पुग्यो भने चाहिँ है। ल त गाइज है, ल है अब साथीहरू है, हिजो मैले त्यो बेलुका भिडियो हालेको थिएँ है त्यो लाइनको बारेमा, तर अहिले हेर्नु यहाँ 187 रुपियाँ भएछ है, 171 रुपियाँ 72 थियो, 87 पुगिसक्यो है। यस्तो तनाव भयो क्या है, अब झन् पो गाह्रो भयो क्या। अब त यो इन्डियामा नि लो प्राइसमा त हिँड्नै हुँदैन, हिँड्नै हुँदैन। हुन त म जहिले नै अब त्यो हाईमै हिँडेर हुन्छु, तर पनि अब त्यही हो, अब कहिलेकाहीँ अब लोमा हिँड्नुपर्ने भने हिँड्नै मिल्दैन क्या अब त। त्यही हो। ल हेर्नु यस्तो छ है, 187 रुपियाँ है। अब पेट्रोल भाउ गाह्रो छ है, मुख पनि धोएन मैले त। अनि अब
कति कमाएर तिमीले?
17
1700 कमाउँदा।
अब हिजो खासै अलिकति काम गरेन, घरमा अलिकति यहाँ बिराम भएर 1700 कमाएको, कमाउनु त कमाउँछु मैले, त्यहाँ घरको काम भएर अझै पनि गएन। अनि त्यसपछि त्यहाँ बुढी पनि यता हस्पिटलबाट 3 दिन जति बसेर राम्रोसँग काम नगरेर बिराम भएर आएको थियो। अहिले म मुख पनि धोएन, दाइले लिन आएको सिधै है। अनि अब त्यो है 1700 जतिको कमाएको, 600को त तेल गयो, अब 400 रुपियाँ आफ्नो गोजीको दिनुपर्ने हुन्छ है।
स्टकै छैन अरे हाम्रो तेल।
अब अहिले यति भनेर अहिलेको लागि यति राखिदिउँ है। अब ल त्यही हो, अब तेलको भाउ बढेछ, अब फेरि म यसको टपिकमा फेरि अहिले दिउँसो अथवा बेलुका बनाउँछु म।
फोहोर भएछ ब्याग ब्याग फोहोर भएछ।
ल ल है अहिले गाइज घर आइसक्यो है। अब अलिकति गाह्रै छ अब हामीलाई पनि है। अब तेलको भाउ झन् माथि झन् झन् बढ्दै गइरहेछ है। अब यो के हो कसो हो चाहिँ है, अब कति दिनसम्म हो कति महिनासम्म हो है, अब यो अलिकति थाहा नै हुँदैन है। अब त्यही हो, अब अलिअलि यसो हेर्दै गर्नु होला तपाईँहरू पनि है। अब जानकारीहरू हामी के कस्तो हुन्छ अलिअलि दिइरहेको छु है मैले नि। अब जे जति बुझ्छ है। हिजो बेलुका चाहिँ अब म त्यहाँ गएको थिएँ, बल्खुमा भिड थियो, अब मलाई थाहा थिएन, मैले त सर्टेज हुनुलाई कि के हो भन्ने थाहा थिएन है। अनि अघि अनि त्यही बेलुका अनि न्युज थाहा पाएर मैले हिजो बेलुका के आएको थियो भने न्युज, अनि अब भोलि बिहानदेखि तेलको भाउ बढ्छ अरे, त्यही भएर आज बेलुकादेखि लाइन भनेर भनेको थियो क्या। अनि त्यही भएर अनि मैले चाहिँ बिहान अनि त्यही सुनेर चाहिँ अनि मैले त्यही भएर अनि त्यसपछि त्यहाँ भिडियो अपलोड गरेको थिएँ राति नै है। अनि अब चाहिँ अघि बिहान अनि तेल हाल्नु गएँ, दाइलाई लिनु गएँ मुनि पहिला, अनि तेल हाल्नु गएँ, तेल हाल्ने ठाउँमा सोधेको 187 रुपियाँ रहेछ है। अनि नेपालमा अनि स्टक पनि रहेनछ है तेल। अनि अब यो कति अब प्रायः अब कति दिनमा अब भनौँ न लगभग लगभग अब चाँडै सकिन्छ तेल भनेर भनेछ है। अनि अब नेपालमा अब स्टक पनि छैन नि त, अब तेल पनि सकिन्छ। अब 187 रुपियाँ बढाएको मैले अघि पनि भिडियोमा देखाइसकेँ है। अनि अब त्यही हो, अब गाइस अब अलिकति गाह्रै छ है। अब तेल गाडी सबैलाई, हामीलाई मात्र होइन सबैलाई गाह्रै छ अब। ल अब अहिलेको लागि चाहिँ है अब यति भनेर राखिदिउँ है। अब हामी जे जति जानकारी पाउँछ भन्दै गरौँला है, देखाउँदै गरौँला। ल अहिलेको लागि चाहिँ यति हो। तर लाइक सेयर सब्सक्राइब फलो चाहिँ गर्नु नबिर्सिनु होला तपाईँहरू पनि है त गाइस। ल।